Welcome back guys. आज मैले शिक्षक अध्यापन अनुमति पत्रको लागि पहिलो भिडियो लिएर आएको छु, नमुना सेट। तपाईहरुको अपार मायाले गर्दाखेरि मैले नमुना सेट ल्याउन बाध्य भएँ। प्रत्येक विषयको राख्ने कोसिस गर्नेछु। सुरुमा मैले सामाजिक विषयको राख्न गइरहेको छु, जुन मावि र निमावि दुईटैको लागि आवश्यक छ। यसै गरी एक दुई दिनको ग्यापमा म नमुना सेट राख्दै गर्नेछु तपाईहरुको लागि, अध्यापन अनुमति पत्रको लागि। सो सुरुवात गरेँ मैले सामाजिक विषयबाट। आजको यस श्रृङ्खलामा प्रवेश गर्नुभन्दा अगाडि यस सेट लगायत प्रत्येक सेटमा मैले एउटा बोनस क्वेसन राख्नेछु, जसलाई क्वेसन अफ the week भनिन्छ र त्यसको एन्सर चाहिँ कमेन्ट बक्समा दिनुपर्नेछ तपाईहरुले। र त्यो कमेन्ट बक्समा जसले एन्सर अगाडि दिन्छ मैले उहाँको नाम आउने एपिसोडमा मैले प्रसारण गर्नेछु यही विषयमा। र कतिजनाले सही एन्सर दिनुभयो भनेर पनि मैले आँकडा बताउनेछु र आगामी एपिसोडहरूमा मैले प्राइजको व्यवस्था राख्नेछु तपाईहरुको उत्साहको लागि। सो त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको यस श्रृङ्खलातिर लाग्छौँ। त्यसभन्दा अगाडि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोस् र हुन्छ भने बेल आइकन पनि प्रेस गरिदिनुहोस्। र तपाई जस्तै तपाईको साथीहरूलाई यो भिडियो, यो श्रृङ्खला आवश्यक पर्न सक्छ, उहाँहरूसँग यो च्यानल, यो एपिसोड सेयर गर्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। फेरि पुनः नमस्कार साथीहरू, स्वागत छ यो श्रृङ्खलामा। आज म तपाईहरुलाई शिक्षक सेवा आयोगको अनलाइन प्रिपेरेसनको लागि यो एपिसोड बनाएँ, म तपाईहरुलाई अवगत गराएँ। जुन मोडल सेट रहेको छ पाठ्यक्रममा आधारित 40वटा क्वेसन र जुन चाहिँ सामाजिक विषयको लागि बनाएको नमुना सेट हो। म एक दुई दिन पछाडि फेरि अर्को नमुना सेट लिएर आउनेछु तपाईहरुको सामु। सो आजको यस एपिसोडलाई म सुरु गर्छु प्रश्न नम्बर 1 बाट। सामाजिक अध्ययन विषयको पाठ्यक्रम कस्तो प्रकृतिको पाठ्यक्रम हो? प्रश्न ध्यान दिएर सुन्नुहोस्। सामाजिक अध्ययन विषयको पाठ्यक्रम कस्तो प्रकृतिको पाठ्यक्रम हो? उत्तर रहेको छ बृहत पाठ्यक्रम। सामाजिक अध्ययन विषयको पाठ्यक्रम बृहत प्रकृतिको पाठ्यक्रम हो। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, सामाजिक अध्ययन विषयको सुरुवात कहिले र कुन विषयबाट भएको हो? प्रश्न ध्यान दिएर सुन्नुहोस्। सामाजिक अध्ययन विषयको सुरुवात कहिले र कुन विषयबाट भएको हो? यसको उत्तर रहेको छ सन् 1820 मा इतिहास विषयबाट भएको हो। सामाजिक अध्ययन विषयको सुरुवात सन् 1820 इतिहास विषयबाट सुरु भएको हो, जुन अमेरिकाबाट भएको हो। यसैगरी प्रश्न नम्बर 3 रहेको छ, राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको हो? प्रश्न पुनः एकपटक, राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2049। राष्ट्रिय शिक्षा आयोगको गठन विक्रम सम्वत 2049 मा भएको हो। यसैगरी प्रश्न नम्बर 4, सामाजिक विषयमा कति प्रतिशत सैद्धान्तिक मूल्याङ्कन हुने व्यवस्था छ? प्रश्न ध्यान दिएर सुन्नुहोस्। सामाजिक विषयमा कति प्रतिशत सैद्धान्तिक मूल्याङ्कन हुने व्यवस्था छ? यसको उत्तर रहेको छ 75%। सामाजिक विषयमा 75% सैद्धान्तिक मूल्याङ्कन हुने व्यवस्था छ, बाँकी चाहिँ प्रयोगात्मक मूल्याङ्कन हुनेछ। यसैगरी प्रश्न नम्बर 5, पाठ्यपुस्तकमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन होइन? कमा रहेको छ पाठ्यपुस्तक पाठ्यक्रममा आधारित हुनुपर्छ। खमा बालबालिकाको रुचि र उमेर अनुसारको रङ प्रयोग गर्नुपर्छ। गमा पाठ्यपुस्तकमा स्तर अनुसार अक्षर र आकारहरू मिल्दो हुनुपर्छ। यसैगरी घमा पाठ्यपुस्तक बौद्धिक क्षमता अनुसारको विद्यार्थी समूहको लागि फरक फरक उपलब्ध गरिनुपर्छ। प्रश्न फेरि एकपटक मैले दोहोऱ्याएँ, पाठ्यपुस्तकमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन होइन? कमा पाठ्यपुस्तक पाठ्यक्रममा आधारित हुनुपर्छ। खमा बालबालिकाको रुचि र उमेर अनुसारको रङ प्रयोग गर्नुपर्छ। गमा पाठ्यपुस्तकमा स्तर अनुसार अक्षर र आकारहरू मिल्दो हुनुपर्छ। यसैगरी घमा पाठ्यपुस्तक बौद्धिक क्षमता अनुसारको विद्यार्थी समूहको लागि फरक फरक उपलब्ध गरिनुपर्छ। यसको सही उत्तर रहेको छ पाठ्यपुस्तक बौद्धिक क्षमता अनुसारको विद्यार्थी समूहको लागि फरक फरक उपलब्ध गरिनुपर्छ। जुन पाठ्यपुस्तकमा हुनुपर्ने गुणहरू यो पर्दैन, बाँकी सबै पर्छ। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, सामाजिक अध्ययन विषयको पाठ्यक्रम कक्षा 9 मा कति प्रतिशत पहिलो त्रैमासिक परीक्षा हुने व्यवस्था छ? प्रश्न ध्यान दिएर सुन्नुहोस्। सामाजिक अध्ययन विषयको पाठ्यक्रम कक्षा 9 मा कति प्रतिशत पहिलो त्रैमासिक परीक्षा हुने व्यवस्था छ? यसको उत्तर रहेको छ 10%। सामाजिक अध्ययन विषयको पाठ्यक्रम कक्षा 9 मा 10% पहिलो त्रैमासिक परीक्षा हुने व्यवस्था रहेको छ। यसैगरी प्रश्न नम्बर 7, नक्सा कति किसिमका हुन्छन्? प्रश्न पुनः एकपटक, नक्सा कति किसिमका हुन्छन्? यसको उत्तर रहेको छ 2 किसिमका। नक्सा 2 किसिमका हुन्छन्। यसैगरी प्रश्न नम्बर 8, लर्निङ बाई डुइङ, गरेर सिक्ने भन्ने सिद्धान्त कसको हो? प्रश्न फेरि एकपटक, लर्निङ बाई डुइङ, गरेर सिक्ने भन्ने सिद्धान्त कसको हो? यसको सही उत्तर रहेको छ John Dewey. Learning by doing भन्ने सिद्धान्त जोन डिवेको हो। यसैगरी प्रश्न नम्बर 9, भगवानको पुकार गरेर गाइने गीतलाई के भनिन्छ? पुनः एकपटक, भगवानको पुकार गरेर गाइने गीतलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ शास्त्रीय गीत। भगवानको पुकार गरेर गाइने गीतलाई शास्त्रीय गीत भनिन्छ। यसैगरी प्रश्न नम्बर 10, सोसाइटी शब्द ल्याटिन भाषाको कुन शब्दबाट लिइएको हो? प्रश्न फेरि एकपटक, सोसाइटी शब्द ल्याटिन भाषाको कुन शब्दबाट लिइएको हो? यसको उत्तर रहेको छ सोसियोस। सोसाइटी शब्द ल्याटिन भाषाको सोसियोस भन्ने शब्दबाट लिइएको हो। यसैगरी प्रश्न नम्बर 11, सन् 2018 मा नेपालले प्राप्त गरेको मानव सूचकाङ्कमा विश्वको कतिौँ स्थानमा रहेको छ? प्रश्न फेरि एकपटक, सन् 2018 मा नेपालले प्राप्त गरेको मानव सूचकाङ्कमा विश्वको कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 149औं स्थानमा। सन् 2018 मा नेपालले प्राप्त गरेको मानव सूचकाङ्कमा विश्वको 149औं स्थानमा रहेको छ। प्रश्न नम्बर 12, नेपालमा वन क्षेत्र कति प्रतिशत रहेको छ? प्रश्न पुनः एकपटक, नेपालमा वन क्षेत्र कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 40.36%। नेपालमा वन क्षेत्र 40.36% रहेको छ। यसैगरी प्रश्न नम्बर 13, विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? प्रश्न फेरि एकपटक, विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 2,64,94,504 जना। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 जना रहेको छ। यसैगरी प्रश्न नम्बर 14, नेपालमा हाल कति जात जातिको बसोबास रहेको छ? प्रश्न फेरि एकपटक, नेपालमा हाल कति जात जातिको बसोबास रहेको छ? यसको सही उत्तर रहेको छ 125 जात जातिको। नेपालमा हाल 125 जात जातिको बसोबास रहेको छ। यसैगरी प्रश्न नम्बर 15, चित्रकलालाई कति प्रकारले अध्ययन गर्न सकिन्छ? प्रश्न पुनः एकपटक, चित्रकलालाई कति प्रकारले अध्ययन गर्न सकिन्छ? यसको उत्तर रहेको छ 3 प्रकारले। चित्रकलालाई 3 प्रकारले अध्ययन गर्न सकिन्छ। यसैगरी प्रश्न नम्बर 16, बाल दिवस कहिले मनाइन्छ? प्रश्न फेरि एकपटक, बाल दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ भदौ 29। बाल दिवस भदौ 29 मा मनाइन्छ। यसैगरी प्रश्न नम्बर 17, नेपालमा पहिलो पटक मुलुकी ऐन जारी कसले गरेका थिए?
प्रश्न ध्यान दिएर सुन्नुहोस्। नेपालमा पहिलो पटक मुलुकी ऐन जारी कसले गरेका थिए? यसको उत्तर रहेको छ जङ्गबहादुर राणा, विक्रम सम्वत 1910। नेपालमा पहिलो पटक मुलुकी ऐन जारी जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 मा गरेका थिए। यसैगरी प्रश्न नम्बर 18, सुशासनको अवधारणा कहिलेबाट प्रचलनमा आएको हो? प्रश्न फेरि एकपटक, सुशासनको अवधारणा कहिलेबाट प्रचलनमा आएको हो? यसको उत्तर रहेको छ सन् 1990। सुशासनको अवधारणा सन् 1990बाट प्रचलनमा आएको हो। यसैगरी प्रश्न नम्बर 19, नो विन नो लस वार्ता कुन रणनीति हो? प्रश्न फेरि एकपटक, नो विन नो लस वार्ता कुन रणनीति हो? यसको उत्तर रहेको छ पन्छाउने। नो विन नो लस वार्ता पन्छाउने रणनीति हो। यसैगरी प्रश्न नम्बर 20, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? प्रश्न फेरि एकपटक, सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? यसको उत्तर रहेको छ सामवेद। सङ्गीतको उत्पत्ति सामवेदबाट भएको हो। यसैगरी प्रश्न नम्बर 21, इस्लामको धार्मिक ग्रन्थमा कति अध्याय छन्? प्रश्न ध्यान दिएर सुन्नुहोस्। इस्लामको धार्मिक ग्रन्थमा कति अध्याय छन्? यसको उत्तर रहेको छ 114 अध्याय। इस्लामको धार्मिक ग्रन्थमा 114 अध्याय छन्। यसैगरी प्रश्न नम्बर 22, नेपालका योजनामा महिला सम्बन्धी मुद्दा कुन योजनाबाट समावेश गरिएको हो? प्रश्न फेरि एकपटक, नेपालका योजनामा महिला सम्बन्धी मुद्दा कुन योजनाबाट समावेश गरिएको हो? यसको उत्तर रहेको छ छैठौं योजना। नेपालका योजनामा महिला सम्बन्धी मुद्दा छैठौं योजनाबाट समावेश गरिएको हो। यसैगरी प्रश्न नम्बर 23, वर्तमान नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक, वर्तमान नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ 31वटा। वर्तमान नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। यसैगरी प्रश्न नम्बर 24, नेपालको संविधान 2072 मा यातना विरुद्धको हक कति धारामा व्यवस्थित गरिएको छ? प्रश्न फेरि एकपटक, नेपालको संविधान 2072 मा यातना विरुद्धको हक कति धारामा व्यवस्थित गरिएको छ? यसको उत्तर रहेको छ धारा 22। नेपालको संविधान 2072 मा यातना विरुद्धको हक धारा 22 मा व्यवस्थित गरिएको छ। यसैगरी प्रश्न नम्बर 25, न्यायिक समितिमा कति सदस्य रहने व्यवस्था छ? प्रश्न फेरि एकपटक, न्यायिक समितिमा कति सदस्य रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ 3 सदस्य। न्यायिक समितिमा 3 सदस्य रहने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 26, तराई प्रदेशको उचाइ कति भूभागभित्र पर्दछ? प्रश्न फेरि एकपटक, तराई प्रदेशको उचाइ कति भूभागभित्र पर्दछ? यसको उत्तर रहेको छ 60 देखि 610 मिटर। तराई प्रदेशको उचाइ 60 देखि 610 मिटर भूभागभित्र पर्दछ। प्रश्न नम्बर 27, वायुमण्डलमा अक्सिजनको मात्रा कति प्रतिशत रहेको छ? प्रश्न पूर्ण एकपटक, वायुमण्डलमा अक्सिजनको मात्रा कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 20.29%। वायुमण्डलमा अक्सिजनको मात्रा 20.29% रहेको छ। प्रश्न नम्बर 28, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? प्रश्न फेरि एकपटक, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? यसको उत्तर रहेको छ 885 किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको छ।
लम्बाइ। र यसैगरी प्रश्न नम्बर 29, नेपालको इतिहासमा प्राचीन काल कुन अवधिसम्मलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, नेपालको इतिहासमा प्राचीन काल कुन अवधिसम्मलाई चिनिन्छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 935 सम्म। नेपालको इतिहासमा प्राचीन काल विक्रम सम्वत 935 सम्मको अवधिलाई चिनिन्छ। यसैगरी प्रश्न नम्बर 30, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? प्रश्न फेरि एकपटक, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ फत्तेजङ शाह। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री फत्तेजङ शाह थिए। यसैगरी प्रश्न नम्बर 31, गौरवमय क्रान्ति कुन देशमा भएको थियो? प्रश्न फेरि एकपटक, गौरवमय क्रान्ति कुन देशमा भएको थियो? यसको उत्तर रहेको छ बेलायत। गौरवमय क्रान्ति बेलायतमा भएको थियो। यसैगरी प्रश्न नम्बर 32, नेपालमा अझै कति प्रतिशत मानिस कृषि पेसामा जीवन निर्वाह गरिरहेका छन्? प्रश्न फेरि एकपटक, नेपालमा अझै कति प्रतिशत मानिस कृषि पेसामा जीवन निर्वाह गरिरहेका छन्? यसको उत्तर रहेको छ 60.4%। नेपालमा अझै 60.4% मानिस कृषि पेसामा जीवन निर्वाह गरिरहेका छन्। यसैगरी प्रश्न नम्बर 33, निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत योजना कुन हो? प्रश्न फेरि एकपटक, निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत योजना कुन हो? यसको उत्तर रहेको छ थामे। निजी क्षेत्रको लगानीमा सम्पन्न भएको नेपालको पहिलो जलविद्युत योजना थामे हो। यसैगरी प्रश्न नम्बर 34, ग्रेट हिमालयन ट्रेल्स केसँग सम्बन्धित छ? प्रश्न फेरि एकपटक, ग्रेट हिमालयन ट्रेल्स केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ पदयात्रा मार्ग। ग्रेट हिमालयन ट्रेल्स पदयात्रा मार्गसँग सम्बन्धित छ। प्रश्न नम्बर 35, संयुक्त राष्ट्र सङ्घमा दर्ता भएका देशहरूको सङ्ख्या कति रहेको छ? प्रश्न फेरि एकपटक, संयुक्त राष्ट्र सङ्घमा दर्ता भएका देशहरूको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 193 देश। संयुक्त राष्ट्र सङ्घमा दर्ता भएका देशहरूको सङ्ख्या 193 रहेको छ। यसैगरी प्रश्न नम्बर 36, युनिसेफको प्रधान कार्यालय कहाँ रहेको छ? प्रश्न फेरि एकपटक, युनिसेफको प्रधान कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ अमेरिका न्युयोर्क। युनिसेफको प्रधान कार्यालय अमेरिका न्युयोर्कमा रहेको छ। यसैगरी प्रश्न नम्बर 37, सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो? प्रश्न फेरि एकपटक, सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक कुन हो? यसको उत्तर रहेको छ रुस। सार्क शिखर सम्मेलनमा पर्यवेक्षक नभएको मुलुक रुस हो। यसैगरी प्रश्न नम्बर 38, नेपालको स्याटेलाइट पहिलो पटक अन्तरिक्षमा कहिले प्रक्षेपण गरियो? प्रश्न फेरि एकपटक, नेपालको स्याटेलाइट पहिलो पटक अन्तरिक्षमा कहिले प्रक्षेपण गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 वैशाख 5 गते। नेपालको स्याटेलाइट पहिलो पटक अन्तरिक्षमा विक्रम सम्वत 2076 वैशाख 5 गते प्रक्षेपण गरियो। यसैगरी प्रश्न नम्बर 39, शिक्षकलाई पेन्सन कहिलेदेखि दिन थालिएको हो? प्रश्न फेरि एकपटक, शिक्षकलाई पेन्सन कहिलेदेखि दिन थालिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2031। शिक्षकलाई पेन्सन विक्रम सम्वत 2031 सालदेखि दिन थालिएको हो। यसैगरी यो सेटको अन्तिम प्रश्न, प्रधानमन्त्री रोजगार कार्यक्रमको मूल नारा के थियो? प्रश्न पुनः एकपटक, प्रधानमन्त्री रोजगार कार्यक्रमको मूल नारा के थियो? यसको उत्तर रहेको छ सबैका लागि रोजगार संवैधानिक अधिकार। प्रधानमन्त्री रोजगार कार्यक्रमको मूल नारा चाहिँ सबैका लागि रोजगार संवैधानिक अधिकार थियो। साथीहरू, यो थियो 40वटा प्रश्नको सेट। सो लागौँ आजको क्वेसन अफ the विकतिर। मानिस एक सामाजिक प्राणी हो, समाज बिना बस्न नसक्ने भनेको एउटा पशु वा ईश्वर मात्रै हुन्। यो भनाइ कसको हो? प्रश्न फेरि एकपटक। मानिस एक सामाजिक प्राणी हो, समाज बिना बस्न नसक्ने भनेको एउटा पशु वा ईश्वर मात्र हुन्। यो भनाइ कसको हो? साथीहरू, यो प्रश्नको जवाफ कमेन्ट बक्समा लेख्नुहोला। जसले अगाडि क्वेसनको एन्सर दिनुहुन्छ उहाँको नाम मैले नेक्स्ट एपिसोडमा, ए सामाजिक विषयको एपिसोडमा मैले प्रसारण गर्नेछु। उहाँको नाम मैले बताउनेछु र कतिजनाले सही एन्सर दिए भन्ने पनि मैले बताउनेछु। र यो एपिसोड कस्तो लाग्यो कृपया तपाईँको प्रतिक्रियामा चाहन्छु। र एन्सर नै दिनुपर्छ भन्ने पनि छैन। तपाईँलाई एपिसोड कस्तो लाग्यो त्यो मलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। र तपाईँ जस्तै तपाईँको साथीलाई यो एपिसोड, यो भिडियो, यो श्रृङ्खला आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस् भन्दै अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्, किनकि शिक्षा सम्बन्धी भिडियो केवल यस च्यानलमा पाउनुहुन्छ। Good luck, have a nice day. भेटौँला नेक्स्ट एपिसोडमा। नमस्कार, शुभ दिन।